हेर्ने कथाको हराएका वर्ष मार्फत 35 वर्षपछि परिवार भेटेका प्रकाश तामाङ कालेले नागरिकताको प्रमाणपत्र पाएका छन्। भोजपुर सानन्द नगरपालिका 10 छाप्ले गाउँ साम्पाङ स्थित उनको घरमै गएर नगरपालिकाका जनप्रतिनिधि र प्रशासनका अधिकारीहरूले नेपाली नागरिकताको प्रमाणपत्र प्रदान गरेका हुन्। गोर्खाको चुमी भ्यालीबाट काठमाडौँ हुँदै हिजो भोजपुर पुगेका प्रकाशको बुवा आमासँग नाता कायम र जन्मदर्ताको प्रमाणपत्र बनाएर नागरिकता दिलाएको हो। नागरिकता प्राप्त गरेपछि प्रकाशले खुसी व्यक्त गरेका छन्। उनले हेर्ने कथा र विद्या चापागाई साथै आफूलाई गाउँघर फर्काइदिनेहरूलाई धन्यवाद दिएका छन्। यसअघि हेर्ने कथाको हराएको वर्ष मार्फत उनको कथा प्रसारण भइसकेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले समेत उनको नागरिकताको सवालमा चासो व्यक्त गरेका थिए। कथा प्रसारणपछि देश मुलुकभर उनको पक्षमा सहानुभूति जागिरहेको छ भने कथा प्रसारक हेर्ने कथा टिमको प्रशंसा बढ्दै गइरहेको छ। अब प्रकाशले बैंक खाता खोल्ने छन् र सहयोगीहरूबाट सहयोग सङ्कलन।